झुक्किएर पनि यस्तो काम नगर्नुहोला। जनचेतनाका लागि सबैलाई यो भिडियो देखाइदिनुहोला। खास गरी अहिले T20 world cup चलिरहेको छ। तपाईँ नेपालको वा आफ्नो फेभरेट टिमको खेल हेर्न जाँदै हुनुहुन्छ भने त यो कुरा ध्यान दिएर हेर्नुहोस्। अस्ति जुन 4मा अमेरिकाको टेक्ससको ग्रान्ड प्रेरी स्टेडियममा नेपाल र नेदरल्यान्ड्सको खेल भएको थियो र खेल सकिएपछि खेलाडीहरू दर्शकलाई हात हल्लाइरहेकै बेलामा भिडबाट एकजना नेपाली युवक मैदानतिर दौडन खोज्छ। त्यति नै बेला सिक्युरिटी गार्ड र सादा पोसाकमा रहेका प्रहरीले ती युवकलाई नियन्त्रणमा लिएको छ र ती युवकलाई के कस्तो कारवाही भएको छ भनेर हामीले ग्रान्ड प्रेरीको प्रहरी डिपार्टमेन्टलाई सोध्यौँ र प्रहरी डिपार्टमेन्टले दिएको जवाफ अनुसार ती युवक 36 वर्षका भण्डारी थरको रहेको बुझिएको छ। व्यक्तिगत गोपनीयताका लागि उसको नाम हामीले सार्वजनिक गरिरहेका छैनौँ र उनीमाथि फौजदारी अभियोग लागेको छ र त्यो फौजदारी अभियोग अन्तर्गत टेक्सास भन्ने राज्यको क्लास बीको मिसडिमिनर भन्ने उनीमाथि मुद्दामा अनुसन्धान भइरहेको छ। यदि यो मुद्दामा उनी दोषी ठहर भएमा टेक्सास राज्यको कानुन अनुसार उनलाई 180 दिनसम्म जेल र $2000सम्म फाइन र जरिवाना हुन सक्छ र अन्य कुराहरूमा समेत प्रहरीले अनुसन्धान गरिरहेको भनेर हामीलाई सूचना प्राप्त भएको छ र ती युवकलाई यति बेला हिरासतमा राखिएको पहेँलो कपडा लगाएको फोटो समेत प्रहरीले हामीलाई पठाएको छ। र त्यसैले हेर्नुहोस्, अझै पनि अमेरिकामा नेपालको एउटा गेम बाँकी नै छ। फ्लोरिडामा थुप्रै नेपालीहरू त्यहाँ पुग्नुहुन्छ होला। कृपया संयमता अपनाउनुहोस्। जोसमा होस गुमाएर तातो रगत यत्तिकै त्यतातिर त्यस्तो काममा खर्च गर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, कानुन कडा भएको देशमा तपाईँमाथि यदि यस्तो खालको मुद्दा चल्यो भने नि तपाईँको भिजा समेत जान सक्ने डर हुन सक्छ। र अर्को वेस्ट इन्डिजमा पनि खेल हुँदैछ, त्यहाँ पनि सावधानी अपनाउनुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।